धुम्म आकाश उग्रिएपछि मान्छेहरू निर्भर भएर बाहिर फेर निस्किन थाल्छन्। पानी परेर भर्खर उग्रिएको त्यो कञ्चन आकाश र त्यही आकाशको घाम र पानीले भर्खर ओभाएर फक्रिएका फुलहरू साँच्चै मलाई सुन्दर लाग्छ। तर देशको आकाश धेरै समयदेखि बम र बारुदको धुवाँले उग्रिन सकेको थिएन। धरती रगताम्य हुन छोडेको थिएन। यो बर्बरताका विरुद्ध उठेका मान्छेहरूलाई गोलीले ढालिँदै थियो, घाँटी निमटिँदै थियो। ए निरङ्कुशताका खलपात्र, तिम्रो बन्दुकका पर्राहरूलाई छेल्दै मान्छेहरू लस्करै लोकतान्त्रिक आन्दोलनमा अगाडि बढिरहेका छन्। देशलाई अँध्यारो कुनाभित्र राखेर मनोमानीको शासन जनताको लागि कहिले स्वीकार्य हुन सकेन। यो जनताको त्याग बलिदानबाट आत्तिएर निरङ्कुशताका नाइकेहरूले सञ्चारका सबै माध्यमहरू अवरुद्ध गरे, यहाँसम्म टेलिफोन लाइन धरी काटिदिएका थिए। म त्यति बेला साँच्चै कैदी भएकी थिएँ। जेलभित्र रहनेहरूले भन्दा कम मानसिक यातना मैले पनि भोगिनँ। लोकतान्त्रिक गणतन्त्रको गर्व बोक्न नेपाल आमालाई निकै गाह्रो भइरहेको थियो। आमाको त्यो गर्वलाई जोगाउन न्यायप्रेमी नेपालीहरू चाहन्थे। त्यसैले त हामी आमाको त्यो गर्व तुहाउनेहरूप्रति धावा बोल्दै थियौँ। अँध्यारो निष्पट रातमा खोइ के को सन्तास पर्छ कुन्नी मान्छेको मनमा। नेपाल आमालाई पनि त्यो कालो समयमा बोकिदिएको गर्व तुइने सन्तास बहुतै थियो। तिम्रो गर्वलाई सुरक्षित राख्नको लागि तिम्रा कैयौँ सन्तानले ज्यानको बलि चढाए। उनको छाती रगतले भिजेर रगताम्य भएपछि मात्र आमाले प्रसव पीडाबाट बल्ल मुक्ति पाइन्। हो, आमाको मुहारभरि मुस्कान देख्न हामी पनि साह्रै रमायौँ। धुम्म मनको आकाश छ्याङ्ग उग्रियो। धेरै दिनदेखि नहाँसेको ओठ पुनः हाँस्यो। हाँसो धेरै दिनदेखि हराएको ओठमा हाँसो पुनः छरिँदा साह्रो आनन्द आउँदो रहेछ। मान्छेको अनुहारभरि खुसी देख्दा साह्रै रमाइलो लाग्दो रहेछ। ज्ञानेन्द्र शाहको मौसम सकिएर देशले लोकतान्त्रिक गणतन्त्रको मौसममा कायापलट गरेको थियो। त्यस दिन जनताको रगतले साँच्चै बगाएको थियो जनताको चिहान खनेर उभिएका खम्बाहरूलाई। नेपाल आमा, तिमी पनि कति खुसी थियौ त्यस दिन। हामी सर्जकहरू पनि साह्रै खुसी थियौँ, किनभने हाम्रा कलमहरू बन्धनबाट मुक्त भएका थिए। अक्षर शब्दहरू आफैमा मुक्त भएका थिए। बन्द आवाजहरू आफै खोल्न थालेका थिए। मानव मौसम स्वर्णिम छ। समग्रमा भन्दा नेपालीहरू त्यस दिन साह्रै खुसी थिए। वर्षौँदेखि त्यो परम्पराबाट पीडित थिए जुन परम्परागत संस्कृतिमा उनीहरू जन्मे, हुर्के र बढेका थिए। त्यसका संरचनालाई भत्काउन निकै गाह्रो थियो। तर उनीहरू जस्तो परम्परागत संस्कृतिमा जन्मे, हुर्के, बढे पनि त्यो आफैमा परिवर्तनशील छ। यो संसारका सबै वस्तुहरू परिवर्तनशील छन् भने त्यसमाथि मानव सभ्यता सधैँ प्रगतिशील र परिवर्तनशील छ। त्यसबाट नेपाली समाज पनि अछुतो रहनै सक्दैन। उहिले राणा शासन बेहोरेकी मेरी हजुरआमा भन्थिन्, उहिलेको हुकुमी शासकै ठिक थियो, आनन्दले बाँच्न त पाइन्थ्यो। उनले 2046 सालपछिको समयलाई देख्न र भोग्न पाइनन्। झन् एक दशक लामो द्वन्द्वको समयलाई देख्न पाएकी, भोग्न पाएकी भए उनलाई कति पीडा हुन्थ्यो होला। उनी त्यो समयमा त त्यसो भन्थिन् भने उनलाई आजको समयमा बाँच्दा कति पीडाबोध हुन्थ्यो होला। त्यसो त द्वन्द्वको केही समय भोग्न पाएकी मेरी जेठी फुपू पनि भन्दथिन्, कस्तो जमाना आयो, मान्छेलाई पनि पशुलाई जस्तो बलि दिने चलन। उनीहरू आफूले भोगे अनुसारका समयका दृष्टिकोणहरू थिए ती, तर मानव सभ्यता निरन्तर बगिरहेको थियो। एउटै व्यक्तिको वंशमा चलेको नेपाली समाजले कहिले स्वतन्त्रतासँग चल्ने अवसर पाएन। यहाँ बहुदल शब्दमा मात्र सीमित भयो, कहिले त्यसले आफै फुल्न फक्रिन पाएन। उसको वंशले मात्र राज्यको बागडोर समात्न पाउने रे, उसको वंश मात्र पवित्र अंशको वंश अपवित्र। यो पनि नेपाली समाजको एउटा परम्परागत चलन। त्यसो त हिन्दू परम्परामा राजालाई विष्णु भगवानको अवतार ठान्छन्, तर इतिहासदेखि मानव नरसंहार चाहने वंश पनि देउताको रूप। हा, इतिहासले परिवर्तन खोजिरहेको थियो। त्यसैले त मानव मनहरू निकै स्तब्ध बनेका थिए। उनले आफूलाई विष्णु भगवानको अवतार ठानेर निरीह मान्छेहरूको कठोर श्रमपछिको भोक र रातको मिठो निन्द्रा मात्र खोसेन, ज्यान पनि लिँदै थियो। भन्छन् कमिलाको पखेटा पलाएपछि मृत्यु उसको नजिक उभिन्छ।
साँच्चै ज्ञानेन्द्रको मौसम पनि ठिक्क यसरी नै सकियो। बम र बारुदको धुलोले भएको आकाश पनि बिस्तारै उग्रिँदै गयो। देश रगताम्य भएको देखेर त्यसको पीडाले धुम्मिएको मनको आकाश पनि बिस्तारै अब कहिले त्यो त्रासदी भोग्न नपर्ने आशमा उग्रियो। त्रासदीको मौसम सकिएपछि मान्छेमा उत्सव र उमङ्ग पलाएको थियो। सहर पसेका मान्छेहरू गाउँ फर्किए, विदेशतिर लागेकाहरू आफ्नै देश फर्किए। सायद जङ्गलबाट बम र बारुदका आवाजले गाउँ पसेका वनका चराचुरुङ्गीहरू पनि आफ्नै कुलमा फर्किन थालिसकेका थिए। आमाले पनि आफ्नो सन्तान साँझ सकुशल फर्किने आशा बोकेर उसको बाटो हेर्न थालिसकेकी थिइन्। भर्खरै विवाह गरेकी नेपाली नारीलाई पनि आफ्नो सिन्दुर असमयमा नै पुछिने डर नै थिएन। केही रूपमा भए पनि बम र बारुदको आवाज बन्द हुँदा मन शान्त हुँदो रहेछ। मान्छेको रगत बग्न कम हुँदा पनि आत्मा साह्रै रमाउँदो रहेछ। यही रमाउने मान्छे नै थिएँ म। मौसममा मजाले रमाएँ। सायद हावालाई पनि रोक्न चाहनेहरू भने यो मौसममा रमाएका थिएनन्। यिनीहरू समयको चक्र उल्टोसँग घुमोस् भन्ने चाहन्थे, तर समयको चक्र कहिले उल्टो घुम्न सकेन। त्यो अँध्यारो समयका मान्छेका स्वरूपका मानव गिद्धहरू मान्छेकै सिनो मन पराउँथे, मान्छेकै रगत पिउन मन पराउँथे। अनि उनीहरूको मन के खुसी होस्? उनीहरूको चयनको निन्द्रा खोसिएको थियो, अर्थात् उनीहरूको मौसम सकिएको थियो। मान्छेको रगतले धरती भिज्न थोरै छोडेको थियो। अझ मान्छेहरू त चाहन्थे मान्छेलाई असमयमा मृत्यु ठ्याम्म नमिलोस् अनि यी नेपाल आमाको कुनै पनि अङ्गहरूमा सन्तानको रगत अलिकति पनि ठ्याम्मै नपरोस्। यो उनीहरूको चाहना अलिकति भए पनि पुरा भएको थियो। त्यो दिन आफूलाई निकै बलियो ठान्ने र बन्दुकको भरमा आफ्नो रजाई चलाउने सपना देख्नेहरूको शिर साँच्चै मजाले झुकेको थियो। नरसंहारहरूको यसरी नै इतिहास सामु निहुरिनुपर्छ। ठिक्क त्यसै दिन स्वरहरूले खुल्लापनको आभास गर्न पाएका थिए। समग्रमा नेपालीहरूले उन्मुक्तिको अनुभूति गर्न पाएका थिए। म त्यही समयसँग जिन्दगीको इतिहास कोर्ने मान्छे हुँ। सिर्जनाको फुलबारीबाट लोकतन्त्रका कोपिलाहरू आफ्नै हातले स्याहार्नेहरू धेरै छन्। लोकतन्त्रका बोटहरूलाई मलजल गर्ने मालीहरू धेरै छन्। म पनि त्यहीँकी एउटी माली हुँ। निरङ्कुशताको कालो तुवालोले धुम्मिएको आकाश उग्रेपछि मैले पनि आम मान्छेले जस्तै सहजताको अनुभूति गरेँ। आफ्नो लेखनलाई पनि यही केही सहज केही असहज परिस्थितिको बिचमै अगाडि बढाइरहेँ। सेता कागजका पानाहरूमा कुदिरहे कलमका निबहरू निरन्तर निरन्तर, अनि आँखाबाट ऊ त्यो छ्याङ्ग उग्रिएको कञ्चन आकाश हेर्दै रमाइरहे। आहा, कति कञ्चन आकाश, कति मनमोहकपन! त्यसको विशालतामा कुनै बन्धक छैन। वास्तवमै जति फैलिए पनि फैलन सक्छ। उसको स्वतन्त्रताको भोग कति आनन्दप्रद छ। अघि द्वन्द्वका घाउहरू छामेको अनुभूति। वास्तवमा त्यो पीडा देशलाई दुखिरहेकै छ, समयलाई दुखिरहेकै छ, सिङ्गो युगलाई दुखिरहेकै छ। हुन त क्षति आफैमा पीडा हो र अर्को अर्थमा भन्दा नवसिर्जना गर्ने आधार पनि। जस्तो कि एउटा रुग्ण भइसकेको रुख मरेर जान्छ, त्यो पनि एउटा क्षति नै हो। त्यसको ठाउँमा नयाँ बिरुवा बढेर त्यसको स्थान लिन्छ, त्यो सिर्जना हो। जङ्गल पसेकाहरूले देशमा गणतन्त्रको शङ्खघोष नगरेको भए, रगतको खोलो नबगेको भए देश यति छिट्टै गणतन्त्रमय हुने थिएन। यो एउटा ध्रुव सत्य हो। राजतन्त्रको अन्त्य हुन सक्ने थिएन, यो अर्को एउटा कटु सत्य। तर देशले एउटा कहिले नभोगेको त्रासदी र कहिले नभोगेको भयानक सन्तास भोग्नु पर्यो। यो पनि एउटा ध्रुव सत्य। त्यसको दर्दनाक पीडा यो युगले कालान्तरसम्म भोग्नु पर्नेछ। यो एउटा कटु सत्य। देशको एउटा पुस्ता द्वन्द्वमा मात्र गएन, उसँग जोडिएको उत्पादन शक्ति सबै द्वन्द्वमा धकेलियो। उसँग जोडिएको देशको भविष्य त्यही आगामा पोलियो। अर्को कुरो, जङ्गल पसेकाहरू अधिकांश 16-17 वर्षका केटाकेटी पनि थिए। उनीहरूलाई बन्दुक बारुद बमसँग खेल्न लाउनु भनेको आफैमा घातक कुरो थियो। यही घातक खेल माथिकाहरूले खेले। आखिर उनीहरूको युद्ध त सरकारसँग थियो। उनीहरूले अलिकति माथिका उमेरका व्यक्तिहरूलाई समावेश गरेको भए देशले कम क्षति बेहोर्थ्यो, किनभने यो उमेरका मान्छेहरूलाई युद्धमा पठाइँदा उनीहरूले जीवनको रङ भर्खर चिन्न थालेका हुन्छन्।
उनीहरूको चेतना पनि पूर्ण रूपमा विकसित भइसकेको हुँदैन। उनीहरूको शिक्षा पनि अपुरो हुन्छ। हो, यस जङ्गलबाट द्वन्द्वको आगा झोस्नेहरूले बेलैमा यो कुरा सोचिदिएको भए देशले यत्रो दुर्गति भोग्नु पर्ने थिएन। देशको यो घाउबाट बगेको पिप रगत पुछ्दा मन छिया छिया हुन्छ, भक्कानो फुटेर आउँछ। त्यही ठाउँमा उमेर बैस भर्खर फक्रिएका आफ्ना जीवनसाथी गुमाएका युवतीहरू, आफ्ना बाबुआमाको अनुहार पुरै चिन्न नपाउँदै अनाथ बनेका नानीहरूको अनुहार देख्दा मलाई साह्रै पीडा हुन्छ। ती कलिला आँखाहरू आक्रोश र आवेगले भरिएको मैले देखेकी छु। जसको आँखा अगाडि बाबुआमाको हत्या भएको छ, उसको सानो मन त्यसको बदला लिन दृढ बनेको छ। बुढाबुढी बाबुआमाका नउभाएका आँखाहरू देख्दा मेरो मन स्तब्ध बन्छ। हो, यो द्वन्द्वको घाउ हो अनि भयानक दर्द। यसलाई सहन मान्छेहरूलाई साह्रो गाह्रो हुँदो रहेछ। मैले मान्छेको यही घाउको पिप रगत पुछेँ शब्दले। अरू त शब्द खेलाउने मान्छेले के पो गर्न सक्थे र? उनीहरूका आँसुको बलहरू मैले भावनाको ओढ्नेले पुछेँ। एकजना पश्चिमतिर घर बताउने पहिला नेपाली काङ्ग्रेसका कार्यकर्ता रहेछन्। उनको दुईवटा खुट्टा र एउटा हात काटिदिएछन् सुराकी भनेर। उनीहरूसँग मेरो काठमाडौँको एउटा सेमिनारमा भेट भएको थियो। मान्छेको गरी खाने शरीरमाथि एउटा पक्षले मात्र होइन, दुवै पक्षले निर्दयी र निशृङ्ख पाराले खेले। तर बीचमा मान्छेहरू पनि कति परे। मान्छे मर्नु, किरा फट्याङ्ग्रा मर्नु एउटै कुरो जस्तो भयो। मार्नेहरू खुसीले विजयको उन्मुक्ति मनाउँछन्। यो कस्तो चलन, कस्तो अराजक चलन? गणतन्त्रको अर्थ यही हो त? मनमा प्रश्न उठिरहे समय निरुत्तरित बनेर रह्यो। सायद उसँग कुनै जवाब थिएन। वास्तवमा एउटा अनाथ बालक आफ्ना बाबुआमाको हत्या गर्नेसँग प्रश्न गरिरहेको छ, आखिर के गल्ती गरे मेरा बाबा आमाले र मारियो? सिन्दुर पुछिएका युवतीहरू भन्छन्, मेरो सिन्दुर किन असमयमा पुछियो? द्वन्द्वको घाउ अझै दुखिरहेको छ, नदुखोस् पनि कसरी? देशमा दसौँ हजार मान्छेको बलि दिँदा त्यसको पीडा ज्यादै दर्दनाक छँदैछ। यो हुन लाउने समय र त्योसँग उफ्रिएका ऐजेरूहरूको दोष छ। बलि हुनेहरू सुनौलो आघातको सपना देख्दै गए। यो सपना देख्नु पनि एउटा स्वाभाविकै थियो। सपनाहरू सबै पुरा हुन सक्दैनन्, यो शाश्वत सत्य हो। द्वन्द्वका तुसहरूलाई निमिटान्य पार्न गाह्रो छ। अझ पनि बम बारुदको आवाज सुनिँदैछ, मान्छे मारिएको खबर सुनिँदैछ। आवाजमा विभिन्न क्षेत्रीयता, साम्प्रदायिकता अनि देशलाई विखण्डनका स्वर मिसाएर गुन्जिरहेका छन्। यहाँनिर मलाई भन्न मन लाग्छ, यो शब्द बन्द गर। देश तिम्रो पनि हो। तिम्रो शरीरको कुनै भाग छुट्याउँदा कति पीडा हुन्छ, त्यही पीडा देशलाई पनि हुन्छ। यी द्वन्द्वका घाउ तुसहरू निमट्यान्न पार्न अब एकै स्वरमा भनौँ, हिंसारहित संसार मानव समुदायको सुन्दर कल्पना। के तपाईँ मेरो स्वरमा स्वर दिनुहुन्न? आवाजमा आवाज दिनुहुन्न? दिनुहुन्छ भने यी अनाथ नानीहरूको कलिलो अनुहारमा हेर्नुहोस्, त्यहाँ आशा जगाउनुहोस् आफ्नो दायित्व। बैस भर्खर फक्रिएका विधवा युवतीहरू हेर्नुहोस्, यिनीहरूलाई जिन्दगीको खुसी भोग्ने अधिकार छैन? द्वन्द्वले अपाङ्ग बनाएकाहरूलाई हेर्नुहोस्, त्यहाँ कति पीडा छ। आफ्ना सन्तान गुमाएका बाबुआमालाई हेर्नुहोस्, त्यहाँ कति पीडा छ। जिन्दगी कति आफ्नै लागि मात्र बाँच्ने, अलिकति यिनीहरूको लागि पनि बाँचौँ त। आफ्नो लागि मात्र कति सोच्ने, केही अरूको लागि पनि सोचौँ न। त्यो संसार कति सुन्दर हुन्थ्यो होला। संसारका सबै मान्छेले आफ्नो अलिकति स्वार्थ त्यागिदिए, आफ्ना केही उमङ्गहरू अरूको लागि बाँचिदिए, संसारमा सबै खालका हिंसाहरू हुने थिएनन्। संसार सुन्दर र शान्त हुन्थ्यो। द्वन्द्वको समयमा बेवारिसी रूपमा छोडिएका विस्फोटक पदार्थ पड्किएर मान्छे मरेका, घाइते भएका र अङ्गभङ्ग भएका खबरहरू यत्रतत्र सर्वत्र सुनिन्छ। कस्तो विडम्बनापूर्ण कुरो। देशले द्वन्द्वको पीडा अझै भोग्दैछ, कलमले पनि त्यसको पीडा लेख्दैछ, बोल्दैछ। उफ, स्रष्टालाई कत्रो पीडा। त्यो मैले पनि कलमले उकाल्दा साह्रो स्तब्ध हुन्छ मन, त्यो घाउ चर्याउँदा धरी धरी रुन्छ मन। मैले श्रीमान मारिएका सेना पुलिसका श्रीमतीहरूलाई देखेकी छु। कति त भर्खरका बैंसले भरिएका पनि छन्, कति त अधबैँसे पनि छन्। तीमध्ये केहीले पुनर्विवाह गरेका छन्, तर केही नेपाली समाजले पुनर्विवाह गर्ने महिलालाई राम्रो दृष्टिकोणले हेर्दैन। महिलाहरूलाई संस्कार र संस्कृतिले पनि एउटा सीमारेखा कोरिदिएको छ, जुन सीमारेखालाई मेटेर आफ्नो जीवन आफ्नो खुसीमा बाँच्न खोज्दा पाप हुने, मरेको श्रीमानको यादमा तडपिएर जीवन काट्दा मरेपछि स्वर्गमा पुण्य मिल्ने। जीवनका अनेक अप्ठ्याराका अल्झनहरूले अल्झाएर कतिले पैसालु उमेर भए पनि विवाह गर्न सक्दैनन्। उनीहरूको पैसा त्यसै ओइलाएर जान्छ। यौन र वासनाका चाहनाहरू कुण्ठाग्रस्त हुन्छ। अन्त्यमा उनीहरूको सिङ्गो जीवन नै फुल जस्तै ओइलाएर झर्छ, कहिले पुनः नफक्रिने गरेर। अनि आधा उमेर काटेका महिलाहरूको श्रीमानले धान्ने आधा जिम्मेवारी त एक्लैले बोक्नुपर्छ नै। उनीहरूमाथि छोराछोरीको बोझ हुन्छ। आफ्नो जीवनसाथी गुमाउँदाको पीडा असह्य रूपमा छँदैछ। यो पनि एउटा पीडा हो द्वन्द्वको। घरहरू कति जले, ध्वस्त भए, भत्किए, त्यसको एउटा छुट्टै पीडा छँदैछ। यो पीडा अब कहिले कलमले लेख्न नपरोस्। जीवनका आभाहरू नदीमा पानीको छाल उठ्ने, फेरि नदीमै पछारिने भइरह्यो। नदीमा बाढी पनि पस्छ, भल पनि पस्छ, नदी धमिलो बन्छ, अन्तत पानी सङ्ग्लै हुन्छ। मेरो जीवन पनि यस्तै बन्यो, कहिले धमिलो पानी जस्तै बन्यो, कहिले भेल बाढी जस्तै बन्यो, कहिले सङ्लो पानी जस्तै बन्यो। जिन्दगीमा छाल उठ्दा छालकै सिर्जना गरे, बाढी पस्दा बाढीकै सिर्जना गरे, सङ्लो हुँदा सङ्लै जीवनकै सिर्जना गरे। स्रष्टाले सुखमा पनि गर्व बोक्छन्, दुःखमा पनि गर्व बोक्छन्। मेरो कोख पनि बाँझो थिएन। मन दुख्दा म सिर्जनाहरूसँगै रोएँ, खुसी हुँदा म सिर्जनाहरूसँगै हाँसेँ। साँच्चै भन्ने हो भने सिर्जना मेरो जीवनको अभिन्न साथी हो, जोसँग म आफ्ना हरेक कुराहरू पोख्न सक्छु। सिर्जना मेरो जीवनको एउटा परिचय हो, जस बेगर मलाई सहज हुँदैन। सही अर्थमा भन्ने हो भने सिर्जना मेरो जीवनसाथी हो, जोसँग म जीवनका सबै पलहरू निर्धक्क ढङ्गले भोग्न सक्छु। मेरा कृतिहरू त्यही सम्भोगका परिणाम हुन्, जीवनलाई माया गरेको परिणाम हुन्, समाज, देश, विश्व अर्थात् मानव दुनियाँलाई नै माया गरेका परिणाम हुन्। म स्रष्टा भएर कुनै पनि क्रूर पाशविक कामलाई पटक्कै समर्थन गर्न सक्दिनँ। न त सेतालाई कालो भन्न सक्छु, न त कालालाई सेतो देखेको स्वाङ रच्न सक्छु। मानवता, शान्ति, स्वतन्त्रता र प्रजातन्त्र नै मेरो लेखनको मूल अभिष्ट थियो। समतामूलक समाजको स्थापना भइदिए कति खासाको कुरो हुन्थ्यो। आहा, त्यो समाज कति सुन्दर हुँदो हो। त्यो मान्छेले कल्पना गरेको स्वर्ग, एक टुक्रा स्वर्ग यहीँ देखिन्थ्यो। त्यही सपनामाथि उभिएर मैले कलम चलाइरहेँ। शब्दसँगै मैले आम मान्छेका भावना, चाहनाहरू पर्गेलिरहेँ, अर्थात् मान्छेका मन मस्तिष्कहरूमा पसेर शब्दहरू खेलाइरहेँ। तिनीहरूभित्र पाकेका घाउका पिप रगतहरूलाई मैले निचोरिरहेँ। जस अपजस जे पाए पनि ठिक छ। मौसम साँच्चै केही रूपमा भए पनि फेरिएको छ। मैले आफ्नै सिर्जनाको फुलबारी गोडमेल गरिरहेँ। मेरा कैयौँ पाठकहरू, शुभेच्छकहरूको बीचमा रहेँ, साँचो अर्थमा जनताको बीचमा रहेँ। जीवनका कैयौँ आरोह अवरोहहरूबीच पनि स्वतन्त्रताको यात्रा चलिरह्यो। व्यक्तिगत जीवनका पलहरू अभिशप्त भए पनि ती पलहरूलाई मैले परै छोडेकी छु। आशा छ मेरो अबका बाँच्ने पलहरू निकै लोभलाग्दा हुनेछन्। संसार मेरो पनि आफ्नै रहेछ, म बाँचेकी छु। यो जीवनलाई देखेर कति मान्छे लोभिएका छन्। उनीहरू भन्ने गर्छन्, तिमी त कति भाग्यमानी। उनीहरू मेरो भाग्य देखेर लोभिएका छन्, किनभने हिजोको अभागी भाग्यलाई मैले फलाम तताएर हानिसकेँ। ती दुर्भाग्यका दिनहरू टुक्रा टुक्रा भएर फुटिसकेका छन्। हो, त्यो भाग्यरेखा मेटेर नयाँ भाग्यरेखा स्वयंले कोरिसकेकी छु। सायद अब मलाई कसैले पनि अभागी केटी भन्दैनन्। जीवनको युद्ध कहिले जितियो, कहिले हारियो, यस्तै रहेछ एउटी अभागी ठानिएकी केटीको जीवनको यात्रा। यात्रामा सुखद दुःखद पलहरू रहे, असहज सहज अनुभूति रहे। यात्रामा आरोह अवरोहहरूको सामना गरेरै अगाडि बढ्नुपर्छ। यसै क्रममा मेरा पाइलाहरू कतै थाके होलान्, कतै सुस्ताए होलान्, तर जीवनको युद्ध यत्तिकै समाप्त भने भएन र जीवन जीवनमय भएर बग्यो जीवनको अनाम खोला। मान्छेहरूले आफ्नो भाग्यरेखा भावीले कोर्छ भन्छन्, तर मेरो भाग्यरेखा कुनै भावीले कोरिदिएन। भावीले कोरिदिएको भाग्यले मलाई केही दिएन। त्यसैले भावीले कोरिदिएको भाग्यरेखा विरुद्ध इन्क्लाब बोले। खोइ यसलाई बुझ्नेहरूले कसरी बुझेको नि?
कसैले भन्लान् यसले भावी र भाग्य विरुद्ध धावा बोली। तर के म जस्तै अभागी मान्छेहरूले सुनौलो भाग्यरेखा कोर्न खोज्नु गलत हो? हिन्दू संस्कृतिमा एउटा परम्परा छ, त्यो हो शक्तिको उपासना गर्ने चलन। त्यसको पूजा अर्चना गर्ने चलन छ। शक्ति अर्थ सजीव चिजमा क्रियाशील रहने सामर्थ्य हुनु हो। जस्तो मान्छेलाई चल्ने हिँड्ने यावत कुराहरू गर्ने शक्ति जल, जमिन, हावा, सूर्य, रुख पात विभिन्न कुराहरूबाट मिलिरहेको छ। हाम्रो संस्कार संस्कृतिमा सबै कुरालाई पूजा गर्ने परम्परा छ। जस्तो सूर्यनारायण, जललाई नारायणी, कौशिकी, महाकाली जस्ता देवीहरूको प्रतीकको रूपमा पुज्ने चलन छ। मैले अहिले आएर के बुझ्न थालेकी छु भने मान्छेले अलौकिक ठानेको शक्ति त्यही रहेछ। मान्छेभित्र पनि एउटा शक्ति हुँदो रहेछ, त्यो जीवनको चाहना, आत्मविश्वासको शक्ति। नेवारी संस्कृतिमा एउटा चलन छ, आफ्नो आत्माको पूजा। उनीहरूले त्यसलाई म पूजा भन्छन्। यो मान्छेको शक्तिकै पूजा रहेछ। त्यो अलौकिक भनिएको शक्ति अरू केही होइन रहेछ, स्वयं मान्छेमै रहेको शक्ति रहेछ। त्यही शक्तिको एउटा रूप हो सिर्जना पनि। मेरो जीवनको एउटा आभा हो। त्यही जीवनका आभाहरू पछ्याउँदै बाँचिरहेछु। कति उज्याला सुनौला आभाहरू पछ्याइरहेछु, पछ्याइरहेछु निरन्तर। सहमतिका हातहरू। उनी पेसाले राजनीतिज्ञ, त्यही रूपमा पहिचान भएका मान्छे, तर मलाई अत्यन्तै माया गर्ने मान्छे हो। म कुरा गोपाल गुरागाईका बारेमा गर्दैछु। उनको र मेरो भेट 2056 सालको अन्त्यतिर भएको थियो। पहिलो भेटमै उनलाई मैले केही ठेस लाग्ने जवाफ लाएकी थिएँ। उनी गम्भीर भए, त्यसपछि मात्र बल्ल बोले। उनलाई यसरी मैले पहिलो भेटमै बिचाउनुहुन्थ्यो कि हुँदैन त्यो मलाई थाहा भएन। उनले सोचे होलान् यो केटी कति छुच्ची रहेछ। त्यसपछि म कहाँ बेला बेला आउने जाने गरिरहे। उस्तै भए मसँग रिसाएर कहिले पनि म कहाँ आउँदैनथे होला। उनले त्यसो गरेनन्। मैले उनलाई जति बिच्ने कुरा गरेँ उति उति नजिक हुन थाले। मैले राजनीति र राजनीति गर्नेहरूलाई अरू स्रष्टाहरूले जस्तो घृणा गर्ने काम कहिले गरिनँ। म कहाँ जो पनि आउन जान सक्थ्यो। राजनीति भनेको देशका सारा अङ्गहरू सञ्चालन गर्ने कुरो, त्यसलाई किन घृणा गर्नु? अह, मैले कसैलाई घृणा गरिनँ। मैले स्वतन्त्र रूपमै राजनीति गर्नेहरूसँग कुराकानी गरिरहेँ। उनीहरूलाई तिम्रो राजनीति जनताको हितमा हुनुपर्छ भनिरहेँ। देशमा लोकतन्त्र आइसकेपछि सबैले शान्तिको अनुभूति गरे। गोपाल सर मसँग अझ सामिप्यमा आउन थाले, तर मलाई उनका राजनीतिक विचारहरू कहिले लाद्न खोजेनन्। बरु भने, तिमी स्वतन्त्र हुनुपर्छ, तिम्रो चिन्तनको आकाश र धरती धेरै फराकिलो हुनुपर्छ। साँच्चै सिर्जनाको फाटहरू निकै फराकिलो छ। गोपाल सर जस्तो व्यक्तिहरूले मलाई सहयोगी हात दिएका छन्, अझ फक्रिन सहज बनाउने कोसिस गरेका छन्। अहिले उनकै पहलमा झमक घिमिरे साहित्य कला प्रतिष्ठान नेपाल 2063को स्थापना भएको छ। अहिले लोकतान्त्रिक सरकारको स्थापना भइसकेपछि मलाई मासिक रूपमा पेन्सन दिन थालिएको छ। जीवनयात्रा सहज बन्दैछ। साँच्चै हिजोको दिनका जीवनका पलहरू साह्रै कठिन थिए। यो यात्रालाई सहज बनाइदिने धेरै हातहरू छन्। तीमध्ये एक हुन् गोकर्ण राज विष्ट। उनको घर त गुल्मी, एमालेका युवा नेता। उनी म कहाँ आएका थिए। कुराकानीका क्रममा साह्रै प्रभावित भएछन्। उनी लगायतका नेताहरूको ठूलो हात छ मलाई पेन्सन भत्ता दिनुमा। जो स्रष्टालाई माया र सम्मान गर्थे त्यस्ता नेताहरूप्रति मेरो सम्मान छ। जसले स्रष्टालाई माया गर्छन्, सहयोगी हात दिन्छन्। गोपाल सरले मलाई आफ्नै छोरीलाई जस्तै माया प्रेम दिएका छन्। उनी संस्थागत रूपमै मेरो लागि सबैभन्दा धेरै खट्ने मान्छे हुन्। अर्का खट्ने व्यक्ति हुन् देवी बहादुर श्रेष्ठ। उनको खटाइमा कुनै स्वार्थ देखिनँ मैले। मान्छेहरूका आँखाले ममाथि राजनीति गरिरहेको देखियो। उनीहरूको मनले मलाई कुनै विशेष ढङ्गले फकाइएको सोच्यो। कति पूर्वाग्राही थिए उनीहरूका आँखा, मन। मैले लेखनलाई स्वतन्त्र रूपमा अगाडि बढाइरहेँ। लेख्न नहुने विषय कुनै देखिनँ। मैले मनमा लागेका जुनसुकै विषयमा पनि कलम चलाइरहेँ। कुण्ठामुक्त, बन्धनमुक्त भएर चलिरहे कलमहरू। यही देखेर केही लेखक साथीहरूले मसँग नाक खुम्च्याउँदै भने, तिमीले पनि राजनीति गर्न थाले कि? खुब लेख्दैछौ त राजनीतिक लेखहरू। ओहो, यिनीहरूको कति सङ्कुचित सोच। मान्छे समाजको सदस्य, स्रष्टा पनि समाजकै सदस्य अनि राजनीतिक पनि समाजकै एउटा अङ्ग। त्यो गर्नु र त्यसको बारेमा स्वतन्त्र विचार लेख्नु दुई अलग अलग कुरा हुन् भन्ने यिनीहरूको दिमागले किन बुझ्न सकिरहेको छैन? म यी दिमाग नभएका ठिसहरूलाई जवाफ दिने गर्छु। म राजनीति गर्दिनँ, मेरो कुनै विशेष समर्थन गर्नुपर्ने दल छैन, तर राजनीतिक लेखहरू लेख्ने गर्छु किनभने म आम मान्छेहरूको एउटा प्रतिनिधि हुँ। तिनीहरूको भावना र चाहनालाई कलमबाट बोल्छु र निर्धक्क भएर लेख्छु। तर यसैलाई राजनीति गरेको बुझ्छन् भने मेरो दिमागको सोच्ने र बुझ्ने कमजोरी हो। मेरा साथीहरू कोही राजनीति गर्छन्, कोही पत्रकारिता गर्छन्, कोही प्राध्यापक गर्छन्, कोही वकालत गर्छन्, कोही डाक्टर इन्जिनियर छन्। सबैसँग मित्रवत सम्बन्ध छ। भेट हुँदा रमाइलो बहस हुन्छ, छलफल हुन्छ, कहिलेकाहीँ चर्काचर्की पनि पर्छ। अन्त्यमा हाँस्दै आत्मीयता साट्टै टुङ्गिन्छ। गोपाल सर पनि साह्रै सरल मान्छे। उनले राजनीतिलाई जनताको सेवा गर्नकै लागि रोजेका रहेछन्। राजनीतिको खोल ओढेर कुनै अनैतिक काम गरेनछन् र त मेरा लागि प्रिय बने उनी, सम्मान गर्न लायक बने। म छिट्टै आवेशमा आउने मान्छे, त्यो स्वभावबाट उनी अपरिचित छैनन्। बेला बेलामा प्रेमले सम्झाउँछन् मलाई, तिमीले संयमी हुनुपर्छ, किनभने तिमीले युगमा दिएका धेरै जिम्मेवारीलाई पुरा गर्नुपर्छ। यहाँनिर लाग्ने गर्छ, छि मेरो कस्तो बानी। उनीसँग बस्दा उठ्दा मैले के थाहा पाएछु भने उनी पनि राम्रो सिर्जना गर्छन्। उनको समय र चिन्तन विभिन्न क्षेत्रतिर बाँडिएको छ। म कहिलेकाहीँ जिस्काएर भन्ने गर्छु, तपाईँले धेरै क्षेत्रको स्वाद चाखिसक्नुभयो, अब साहित्यको पनि स्वाद चाख्नुहोस्। उनी मसँग भन्छन्, अब त्यसो नगरौँ, बरु तपाईँहरू जस्ता स्रष्टालाई सघाउने काम पो हो त हाम्रो। साँच्चै गोपाल सरकै जस्तो पवित्र भावना र विचार भइदिए हाम्रा राष्ट्रिय सञ्चालकहरूसँग कति जाति हुन्थ्यो। नेपाली स्रष्टाहरू बिजोगले मर्नु त पर्ने थिएन। खोइ यिनले देशका कला, साहित्य, संस्कृति हाम्रो पहिचान हो भन्ने कुरो कहिले बुझ्छन् कुन्नी। मैले लेख्ने काम छोडिनँ। मेरो नवौँ कृति झमक घिमिरेका कविताहरू 2065 सालमा पसिना प्रकाशनले निकालिदियो, जसको प्रकाशनमा सहयोग गरिदिए मोदनाथ प्रसिद्धले। उनी म कहाँ आएका थिए। मैले किशोरावस्थादेखि पढ्दै आएका स्रष्टा, मन पराएका स्रष्टाले यसरी सहयोग गर्दा आफैलाई भाग्यमानी ठाने, किनभने मैले अझै फैलिनु छ। गोपाल सरहरू जस्ता व्यक्ति जीवनमा आए र महत्त्वपूर्ण भूमिका खेलेका छन्। ती व्यक्तिहरूलाई मैले सम्झिनँ भने अन्याय हुन्छ। म निकै भाग्यमानी छु, किनभने माया गर्ने धेरै मान्छेहरू छन्। मेरो जीवनवादी सोचमा सहमतिको टाउको हल्लाउने धेरैजना छन्, जसका हातहरू मेरो सहमतिमा उठिरहेका छन्। जीवन काँडा कि फुल? जसरी फुल काँडाहरूका बीचमा फुल्छ, मनमोहक भएर फुल्छ, त्यस्तै जीवन पनि दुःख सुखको बीचमै फुल्दो रहेछ। तर मान्छे कुनै चोटपटक नलागी बाँच्न चाहन्छ, कुनै दुःख कष्ट नभोगी बाँच्छौँ भन्छ। ऊ जीवनलाई समतल ढङ्गले बाँच्न चाहन्छ, तर जीवन त्यस्तो चाहना जस्तो समतल ढङ्गले चल्न सक्दैन। त्यस्तोसँग चल्दो हो त मान्छेलाई जीवनको मजाको अनुभूति हुन सक्ने थिएन। मान्छेसँग दुःख कष्ट छ र नै त ऊ सुखका लागि, आनन्दको लागि लडिरहन्छ। सायद फुल पनि काँडा नहुँदो हो त त्यति सुन्दर हुने थिएन होला। मैले पनि त्यही अब्ड्याङ खब्ड्याङ रहित जीवन बाँच्न खोजेँ र त जीवनमा धेरै दुखेँ। जीवन सर्लक्क र सर्लक्क कसैले पनि बाँच्न सक्दैन। जीवनमा चोट, घाउ, दुःख सुख, सजिला अप्ठ्यारा, घुम्ती, मोड, गल्छी सबै हुन्छन् र त जीवन पनि फुल जस्तै सुन्दर छ। हिजो ती नै अप्ठ्यारा घुम्ती, मोड, गल्छी पार गर्दै अगाडि बढेकाले अबको जीवनको यात्रा सहज र सरल हुने क्रममा छ। व्यक्तिगत जीवनको पाटो अझै पनि अस्तव्यस्त छ। यो जीवनको एउटा शाश्वत नियति हो जसलाई सबै मान्छेले स्वीकार्नुपर्छ। मैले पनि यो नियतिलाई स्वीकारेँ र बाँचेँ। तर अब जीवन आफ्नै लागि बाँच्नु छैन, त्यसैको लागि सङ्घर्ष पनि गर्नु छैन। मैले जीवन अरूको लागि पनि बाँच्नुपर्छ, सङ्घर्ष पनि त्यसैको लागि गर्नुपर्छ।
जे जति बाँचे पनि मैले अब समाज, देश र विश्वका लागि बाँच्नुपर्छ। कसैले कुनै सन्दर्भमा मैले लेखनलाई दाम र नामका लागि रोजेँ भन्ने आरोप लागेकै हो, तर मैले लेखनलाई दाम र नामकै लागि रोजेकी होइन। नियतिवश मैले लेखनबाटै आफ्नो सिङ्गो जीवन धानिरहेकी छु। त्याग, समर्पण के कति गरेँ या गरिनँ, यो भन्ने पालो समयको हो, यो भन्ने जिम्मा उसैलाई छोडे। समयको कठघरामा उभिएर जवाब दिनु परे पनि म भाग्ने छैन। जीवन त्यो समयको समर्पण, त्यो युगलाई जीवन समर्पण, जीवन आफ्नो रहेन। मलाई अब एउटै कुराको चिन्ता छ, युगले अपेक्षा गरे अनुसार मैले जीवनका फुल फुलाउन सक्छु सक्दिनँ। मलाई गिज्याएर मृत्यु नहाँसोस्, त्यो पनि असमयमै नआओस्, किनभने समयलाई मैले अझै धेरै कुरा दिनु छ। मृत्युले लगेपछि पनि लासलाई कुनै धर्मको कात्रो नओढाइयोस्, क्रियापुत्री पनि नबसाइयोस्, लासमाथि दागबत्ती नदियोस्, न त काग गिद्धलाई खुवाउनै मन छ। मलाई यमराजले कसरी कोर्रा लाउँदा रहेछन् त्यसको सहज रूपमा अनुभूति गर्न मन छ। अनि सब आजका यी वैज्ञानिकहरूलाई समर्पण छ, जसको अध्ययन अनुसन्धानले मानव चिकित्सा विज्ञान फराकिलो हुनेछ। आजकी झमकलाई झमक बनाउने ती आमा जसले मलाई जन्म दिन प्रसव पीडा भोगिदिइन् र पल पलमा साथ दिएकी छिन्, तिनको कोखलाई मैले प्रणाम गर्नै पर्छ। अनि मिना, त्यो सहपात्र जो बिना मेरो यात्रा यति सहज हुन सम्भव थिएन, जसले मबाट जस अबजस केही खोजिन, बरु उसले धेरै पटक मेरै लागि अबजस खाएकी छे, तर म प्रति कुनै गुनासो गरिन। त्यो आत्मालाई पनि सलाम ठोकिरहेको छ यो मनले, र ती ज्ञात अज्ञात पात्र पात्रहरूलाई पनि श्रद्धाको एक अञ्जुली रातो फुल समर्पण जसले यात्रालाई सहज बनाए। आज एउटी समाजबाटै पछाडि पारिएकी हेपिएकी केटी तपाईँहरू सामु युवा स्रष्टा बनेर उभिएकी छे। हिजो यही जीवनलाई अभिशप्त ठान्नेहरूलाई सोध्छु, भन, जीवन काँडा कि फुल? अन्त्यमा ऊ ती जीवनका आभा पछ्याउँदै यी हरफहरू मार्फत बोल्छु, तिमी अँध्यारोमै बाँच, म उज्यालाका आभा पछ्याउँदै अभिशप्त पलहरूलाई थाङ्नामा मिल्काउँदै एउटा यस्तो जिन्दगी बाँच्छु, जुनले यस्तो जिन्दगी बाँच्छु जुनले पातमा भरेको रङ जस्तै चम्किलो, पातमा भरेको रङ जस्तै चम्किलो प्रकाशमय बनोस् र ज्योतिमय होस्।